नमस्कार। कार्यक्रम विशेष विषयको श्रृङ्खलामा यहाँलाई स्वागत गर्दछौँ। यो कार्यक्रममा हामी विशेष सन्दर्भ पारेर विशेष व्यक्तित्वसँग विशेष विषयमा प्रत्यक्ष कुराकानी गर्ने गर्दछौँ। आज फरक विषय र पात्रका साथ उपस्थित भएका छौँ। आजको कार्यक्रममा स्थानीय तह र यसले गरेका काम, यसको प्रभावकारिता र स्थानीय तहको सेवा प्रवाहमा जनताले बेहोरिरहेका समस्या लगायतका विषयमा आजको कार्यक्रममा हामी कुराकानी गर्दैछौँ। यी विषयमा कुराकानी गर्न सोलुखुम्बुको एकमात्र नगरपालिका र थोरै जनसङ्ख्या तर ठुलो भूभाग भएका नगरपालिकामध्ये एक सोलु दुधकुण्ड नगरपालिकाका मेयर नामग्याल जाँग्बु शेर्पालाई हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
जस्तो देशमा सङ्घीयता कार्यान्वयन भइसकेको छ, सङ्घीयताको सफल कार्यान्वयन सँगै परिवर्तनलाई संस्थागत गर्न यहाँहरू जस्ता स्थानीय तहका सरकार प्रमुखहरूको भूमिका निकै महत्त्वपूर्ण हुने गर्छ।
हजुर हजुर।
जनअपेक्षाअनुरूप काम गर्नको लागि अहिले कति सहज छ र के कस्ता अप्ठ्यारोहरू यहाँले बेहोरिरहनु भएको छ?
अहिले यहाँले भने जस्तो अब सङ्घीयता कार्यान्वयन पूर्ण रूपमा भइसकेको छैन, तर सङ्घीयता कार्यान्वयन हुने चरणमा छ र भर्खरै मात्रै अब स्थानीय तह र चाहिँ प्रदेश र सङ्घको चाहिँ निर्वाचन सम्पन्न भइसकेर चाहिँ अब यसलाई संस्थागत रूपमा चाहिँ यसले चाहिँ प्रक्रियामा गइसकेको अवस्था छ र यसमा चाहिँ थुप्रै चुनौतीहरू छन्। स्थानीय तहमा चाहिँ जनअपेक्षा अनुसार काम गर्नका लागि धेरै चुनौतीहरू छन्। विशेष गरेर अहिले पनि चाहिँ स्थानीय तहमा स्थानीय सरकारमा पर्याप्त कर्मचारीहरू नभएको, त्यहाँ चाहिँ भौतिक संरचनाहरू कार्यालयहरू नभएको होइन, त्यस कारणले धेरै स्थानीय तहहरू चाहिँ अब अधिकार प्राप्त हुँदाहुँदै पनि पर्याप्त मात्रामा स्रोत साधन छैन र भौतिक संरचनाहरूको चाहिँ अत्यन्तै अभाव छ। कर्मचारीको अभाव भएको कारणले गर्दाखेरि अझै पनि चाहिँ पूर्ण रूपमा जनअपेक्षा अनुसार काम गर्न चाहिँ स्थानीय तहलाई गाह्रो भइरहेको अवस्था छ। र अहिले मेरो नगरपालिकामा को कुरा गर्दाखेरि चाहिँ अब कर्मचारीहरू हामीले सकेसम्म धेरै कर्मचारीको व्यवस्थापन हामीले गरिसकेको छौँ, तैपनि हामीलाई पनि कार्यालयको रूप चाहिँ भौतिक संरचनाहरूको चाहिँ अझै अभाव छ र त्यति हुँदाहुँदै पनि हामीले जनतालाई सकेसम्म सन्तुष्ट पार्ने हिसाबले हामी दिनरात लागि परेको छौँ।
जस्तो चाहिँ धेरै लामो समयपछि स्थानीय तहमा जनप्रतिनिधि आएका छन्, त्यो पनि अधिकार र साधन स्रोतसहित।
हजुर,
यो बिचमा जनताले कस्तो परिवर्तनको महसुस गरेका छन् र यहाँले जनताले अनुभूति हुने गरी के कस्ता कामहरू गर्नुभएको छ?
अहिले चाहिँ वास्तवमा चाहिँ यो स्थानीय तहको निर्वाचन भइसकेर स्थानीय सरकार आइसकेपछि जनताले चाहिँ ठुलो अपेक्षा गरेको अवस्था छ र जनताले चाहिँ अपेक्षा अनुसार चाहिँ स्थानीय तहले चाहिँ जनताको अपेक्षा अनुसार काम गर्न कोसिस गरिराखेको छ। र मेरै नगरपालिकामा कुरा गर्नुहुन्छ भने अहिले व्यापक रूपमा चाहिँ मेरो सोलु दुधकुण्ड नगरपालिकाको प्रत्येक गाउँ गाउँमा चाहिँ सडक सञ्जाल विस्तार भइराखेको छ। त्यस्तै गरी मोटरेबल पुलहरू धमाधम निर्माण भइराखेको छ। यही वैशाखमा हामी चारवटा चाहिँ मोटरेबल पुलको उद्घाटन गर्न गइराखेका छौँ र यो वास्तवमा चाहिँ स्थानीय तहमा मात्रै नभइकन यो चाहिँ सरकारको लागि पनि यो चाहिँ अनौठो हुन सक्छ। 1.5 वर्षभित्र चार चारवटा मोटरेबल पुल चाहिँ त्यो पनि 30-50 टन भार क्षमता भएको चाहिँ 50 मिटर 30 मिटर लम्बाइ पुल चाहिँ स्थानीय तहले बनाउनु भनेको चाहिँ मेरो विचारमा अन्य स्थानीय तहहरूमा चाहिँ त्यस्तो भएको छ जस्तो मलाई लाग्दैन।
जस्तो यहाँको स्थानीय तहले गरेका काम का बारेमा हामी पछि चर्चा गरौँला, अहिले के नीतिगत कुराहरू मात्रै गरौँ।
हजुर
जस्तो चाहिँ नि अब जस्तो अहिले स्थानीय तह, प्रदेश र सङ्घ बिचको समन्वय हुन नसकेको कुराहरू पनि पटक पटक आउने गरेको छ।
हजुर
यहाँ अहिले एउटा दुर्गम जिल्लाको मेयर पनि हुनुहुन्छ, यहाँले नेतृत्व गरिराख्नु भएको छ र यहाँले भने जस्तै धेरै जनअपेक्षाअनुरूप काम गर्न पनि सफल भएको छ भन्ने यहाँले भन्नुभयो।
हजुर हजुर
अहिले पनि प्रदेश, स्थानीय तह र सङ्घबीचको समन्वयको अवस्था चाहिँ कस्तो छ?
हजुर। अहिले चाहिँ सबभन्दा पहिला चाहिँ यो सङ्घीयता आइसकेपछि सबभन्दा पहिलो स्थानीय तहको निर्वाचन भएको हो। स्थानीय सरकार पहिलोचोटि चाहिँ गाउँमा पुगेको छ र स्थानीय सरकार पनि यहाँले भने जस्तै अधिकार सम्पन्न, स्रोत साधनले पनि केही हदसम्म सम्पन्न भएको एउटा सरकार त्यहाँ छ।
अर्को त्यसपछि लगतै 5-6 महिनापछि प्रदेश सरकार र चाहिँ सङ्घीय सरकारको पनि निर्वाचन भइसकेर चाहिँ सरकारको आइसकेको अवस्था छ। तर यहाँनिर समस्या के छ भने सङ्घले प्रदेश सरकारलाई चाहिँ बलियो बनाउन नखोज्ने र प्रदेशले सकेसम्म स्थानीय तह चाहिँ शक्तिशाली भएको, अधिकार सम्पन्न भएको, बलियो भएको हेर्न नचाहने यो प्रवृत्ति देखिएको छ। त्यस कारणले गर्दाखेरि अलिकति सङ्घ, प्रदेश र चाहिँ स्थानीय तहको बिचमा चाहिँ अलिकति समन्वयको अभाव छ र यो सङ्घीयताको मोडेल र मर्म अनुसार वास्तवमा स्थानीय तहलाई एउटा बलियो चाहिँ बनाउनु पर्ने हो। र किन भनेर भन्दाखेरि स्थानीय सरकार भनेको जनताको माझमा जनताले भेटिने, जनताले प्रत्यक्ष रूपमा महसुस गर्ने र देखिने सरकार भएको कारणले त्यसलाई चाहिँ अलिकति बलियो बनाउनु पर्नेतिर चाहिँ प्रदेश र केन्द्रीय सरकार लाग्नु पर्नेमा यसको चाहिँ विपरीत दिशातिर चाहिँ प्रदेश र केन्द्रीय सरकार गएको हुनाले कतै यो सरकार चाहिँ यो सङ्घीयतालाई सफल पार्नको लागि चाहिँ अलिकति चुकेको हो कि भन्ने महसुस भइराखेको छ।
जस्तो यहाँले भने जस्तै चाहिँ अब अहिले तीन तहको सरकार छ, तीन तहको सरकारबीच राम्रो समन्वय हुन सकेन भने त्यसको परिणाम चाहिँ नि राम्रो आउन सक्दैन।
हो,
तर सरकार त त्यसमै लागिराखेको अवस्था छ, देशको संविधान र नीति नियम त्यही अनुरूप निर्माण भइराखेको अवस्था छ। तर पनि यो असन्तुष्टि चाहिँ के कारणले चाहिँ आइराखेको अवस्था हो अहिले?
मैले यहाँलाई एउटा चाहिँ के उदाहरण दिउँ भनेर भन्दाखेरि सुरुमा स्थानीय तहको चाहिँ चुनाव भइसकेर त्यहाँ चाहिँ जनप्रतिनिधि स्थापित भइसकेपछि सुरुमा बजेट पनि पर्याप्त आएको हो, तर दोस्रोचोटि आउँदाखेरि के आयो भने बजेटको भोल्युम घटेर आयो। त्यो अवस्था किन सिर्जना भयो हैन? अर्को चाहिँ सुरुमा आउँदाखेरि हामीलाई 22-23 वटा चाहिँ अधिकारको सूची प्राप्त भएको थियो हैन। त्योभित्र शिक्षाको अधिकार, स्वास्थ्यको अधिकारको कुराहरू थियो, त्यसगरी चाहिँ लोकल ट्याक्सहरूको कुराहरू थियो हैन। अहिले आएर चाहिँ शिक्षाको अधिकारहरू कटौती भएको छ हैन, स्वास्थ्यको अधिकारहरू कटौती भएको छ। पहिला चाहिँ त्यहाँनिर चाहिँ शिक्षा, स्वास्थ्य, कृषि, खानेपानी यो चाहिँ स्थानीय तहमा पठाउने र यहाँ भएको चाहिँ जिल्लामा भएको यो चाहिँ त्यतिखेरको सरकारको सङ्घीय सरकारको चाहिँ संरचनाहरूलाई हटाउने भन्ने कुरा भएको थियो हैन, र स्थानीय तहलाई फुल फ्लेजमा चाहिँ काम गर्न दिने भन्ने कुरा थियो। तर अहिले स्थानीय तहको सरकारसँग जुझ्ने गरी समान्तर चाहिँ संरचनाहरू खडा भएको अवस्था। त्यस कारणले यो चाहिँ कतै यो चाहिँ स्थानीय तहलाई चाहिँ विफल बनाउनको लागि चाहिँ समान्तर चाहिँ संरचनाहरू चाहिँ सङ्घीय सरकारले खडा गरेको हो कि भन्ने।
जस्तो यहाँले यो कुरा भनिराख्दाखेरि जस्तो अहिले स्थानीय तहलाई योभन्दा अगाडि प्रत्यायोजन भएको जुन अधिकारहरू कटौती भएको जुन कुरा गर्नुभयो, त्यसमा त स्थानीय तहका सरकारहरू पनि त जिम्मेवार छ नि होइन?
हजुर
कतिपय ठाउँमा पारदर्शिताको कुराहरू आएका छन्, राम्रोसँग चाहिँ कार्य सञ्चालन कुराहरू आएका छन्, यी कारणले गर्दा अधिकार कटौती भएको त होइन?
हजुर हजुर, यो होइन, अहिले वास्तवमा पारदर्शिता, सुशासन र जवाबदेहिता वहन गरेको यो सरकार नेपालमा कहीँ छ भने स्थानीय सरकार हो हैन। किन भनेर भन्दाखेरि यो सरकार, मैले अघि पनि यहाँलाई निवेदन गरेँ, यो जनताको माझमा रहेको सरकार, जनताले भेटिने सरकार र देखिने सरकार पनि हो। र यसमा चाहिँ स्थानीय तहले अगाडि सारेको कार्यक्रममा चाहिँ धेरैभन्दा धेरै जनसहभागितामा पनि चाहिँ कार्यक्रमहरू कार्यान्वयन हुने भएकोले यसको पारदर्शिता, यसको सुशासनमा कतै चाहिँ अरू सरकारको भन्दा यसमा कम क्वेसन उठ्ने गरेको छ। र पारदर्शी र सुशासनमा वास्तवमा बन्ने हो भने स्थानीय तहहरू अलि बढी चाहिँ जवाबदेहिता पनि छ हैन।
जस्तो मैले यहाँ बिचमा रोकेँ, जस्तो चाहिँ अहिले सङ्घ, प्रदेश र स्थानीय सरकार तिनै तहको सरकारको एकमात्र लक्ष्य भनेको जनतालाई सेवा सुविधा, विकास र समृद्धि हो।
हजुर हजुर हजुर
अब यो तिनै तहबीच राम्रो समन्वय गरेर अपेक्षित नतिजा प्राप्त गर्नका लागि अब के कस्ता समन्वयात्मक कामहरू हुनुपर्छ जस्तो लाग्छ?
हजुर हजुर,
यहाँ स्थानीय तहको सरकार प्रमुखको हिसाबले यहाँको अनुभवले के भन्छ?
मेरो अनुभवले के भन्छ भने अहिले चाहिँ स्थानीय चाहिँ तह अथवा चाहिँ स्थानीय सरकार यसलाई मजबुत बनाउनु पर्छ, यसलाई फुल फ्लेजमा काम गर्न दिनुपर्छ र यो सरकारलाई चाहिँ अधिकार सम्पन्न सरकार पनि बनाउनुपर्छ र यो सरकारलाई चाहिँ स्रोत साधन सम्पन्न सरकार पनि बनाउनुपर्छ। र अहिले के देखेको छ भनेर भन्दाखेरि अहिले यो राजस्व बाँडफाँड र स्रोत साधन बाँडफाँडको एउटा चाहिँ मोडालिटी के आएको छ भने 25% देशको समग्र राजस्व अथवा चाहिँ स्रोत साधनको 25% स्थानीय तहलाई दिने, 25% प्रदेशलाई दिने अनि 50% चाहिँ केन्द्रमा राख्ने भन्ने कुरा आएको छ। मलाई के लाग्छ भने साँच्चीकै चाहिँ चाँडोभन्दा चाँडो परिवर्तन गर्ने हो, देश विकास गर्ने हो भने देशको चाहिँ कुल राजस्व र स्रोत साधनको 50% चाहिँ स्थानीय सरकारलाई दिनुपर्छ र स्थानीय सरकारबाट गऱ्यो भने चाहिँ त्यो आयोजनाहरू कार्यान्वयन गर्न सक्ने चाहिँ त्यसको प्रभावकारिता चाहिँ धेरै हुन्छ हैन। र अर्को चाहिँ के हुन्छ भने त्यो काम चाहिँ समयमा सम्पन्न हुन्छ र पारदर्शिता हुन्छ। अहिले तपाईलाई म एउटा निवेदन गरौँ, प्रदेश सरकार अहिले हेर्ने हो भने हाम्रो प्रदेश नम्बर 1 को सरकारले एउटा नामाकरण पनि गर्न सकेका छैन, राजधानी तोक्न सकेका छैन। त्यति मात्र नभइकन केन्द्र सरकारबाट चाहिँ दिएको बजेट, विनियोजन गरेको बजेटको चाहिँ 5% पनि उहाँले चाहिँ कार्यान्वयन गर्न सक्नु भएको छैन। तर स्थानीय तहमा तपाईँले हेर्नुहुन्छ भने स्थानीय तहमा मेरै नगरपालिकामा अहिले हाम्रो 80% भौतिक प्रगति देखाएको छ, 70-75% हाम्रो आर्थिक प्रगति देखेको छ। यसले के देखाउँछ भन्दाखेरि स्थानीय तहको सरकारहरू विकास निर्माण गर्नमा चाहिँ प्रभावकारी ढङ्गले लागेको देखिन्छ र यो चाहिँ पारदर्शी ढङ्गले अगाडि बढेको देखिन्छ। त्यस कारणले पनि अब चाँडोभन्दा चाँडो स्थानीय तहहरूमा चाहिँ दूरदराजमा विकास गर्ने हो, दूरदराजमा सडक पुर्याउने हो, बत्ती पुर्याउने हो, खानेपानी पुर्याउने हो, कृषिमा चाहिँ प्रगति गर्ने हो भने स्थानीय तहको सरकारलाई राज्यले चाहिँ बढीभन्दा बढी चाहिँ स्रोत साधन उपलब्ध गर्नुपर्छ भन्ने मेरो भनाइ हो।
जस्तो स्थानीय तहको सुशासन पारदर्शिताका कुराहरू निकै अहिले चर्चामा आउने गरेको छ। जस्तो कि स्थानीय मेयर उपमेयर नै डोजरको मालिक, आर्थिक अपचलन कुराहरू पनि धेरै आइरहेको अवस्था छ।
हजुर हजुर,
यहाँको नगरपालिका अवस्था चाहिँ के छ नि?
यो कुराहरू व्यापक रूपमा नउठेको होइनन्। देशैभरि चाहिँ स्थानीय तहको प्रमुखहरू चाहिँ स्थानीय तहको प्रमुख भइसकेपछि सँगसँगै चाहिँ डोजर खरिद गरेर डोजरको मालिक पनि भएको र स्थानीय तहको प्रमुखहरूले चाहिँ घुमाउरो पाराले स्थानीय तहसँग चाहिँ आफ्नो डोजर सम्झौता गरेर काममा लगाएको र स्थानीय तहको म्याक्सिमम् चाहिँ बजेट चाहिँ स्थानीय तहको प्रमुख अथवा जनप्रतिनिधिहरूकै चाहिँ गोजीमा गएको भन्ने आरोप चाहिँ सर्वत्र छ हैन। तर मेरो नगरपालिकामा त्यस्तो छैन। मेरो नगरपालिकामा चाहिँ हामीले के गर्यौँ भने हाम्रै नगरपालिकाले डोजर खरिद गरेको छ, हाम्रै नगरपालिकाले चाहिँ ट्रिपर खरिद गरेको छ, चाहिँ ट्र्याक्टर खरिद गरेको छ, रोलर खरिद गरेको छ। हाम्रै नगरपालिकाले आफैले मेसिनरी औजारहरू खरिद गरेर चाहिँ काममा लगाएको छ। त्यसले के देखाउँछ भनेर भन्दाखेरि त्यहाँको मेरो नगरपालिकाको जनप्रतिनिधिहरू चाहिँ जनताप्रति उत्तरदायी भएको, पारदर्शिता भएको र चाहिँ त्यहाँ भएको उपलब्ध स्रोत साधनलाई चाहिँ त्यसलाई म्याक्सिमम् सदुपयोग गरेर म्याक्सिमम् आउटपुट निकाल्ने, प्रभावकारी ढङ्गबाट स्रोत साधनलाई परिचालन गरेर चाहिँ उपलब्धि हासिल गर्नेतिर चाहिँ लागेको हुनाले मेरो नगरपालिकामा चाहिँ यहाँले भने जस्तो चाहिँ त्यहाँको जनप्रतिनिधि कसैले चाहिँ डोजर खरिद गरेर चाहिँ त्यहाँको स्थानीय तहसँग सम्झौता गरेर त्यसरी लागेको अवस्था पनि छैन। र अर्को चाहिँ के छ भने हामीले पनि केही डोजरहरू हामीले भाडामा लिएका छौँ, दुईवटा डोजर हामीले भाडामा लिएका छौँ र त्यो डोजर सम्भवतः चाहिँ हाम्रो स्थानीय तह मात्र हुनसक्छ जसले चाहिँ सूचना निकालेर गटगटमा गएर र देशैभरिको सबभन्दा सस्तोमा त्यही डोजर चाहिँ लगाएको अवस्था। अहिले मेरो डोजर प्रति घन्टा भाडामा लिएको डोजर 5500 प्रति घन्टाको दरले चलेको छ। त्यही मेरो स्थानीय तहमा हेर्नुहुन्छ भने योभन्दा 5-6 वर्ष अगाडि नै त्यही मेसिनलाई प्रति घन्टा 6500 दरले पनि चाहिँ जिल्ला त्यतिखेरको जिल्ला विकास समितिले बजेट विनियोजन गरेर काममा लागेको अवस्था छ। त्यही डोजर त्यही मेसिन हो, त्यही काम हो, त्यो चाहिँ 5-6 वर्षपछि 5500मा काम हुने, त्यही मेसिन चाहिँ त्योभन्दा 6-7 वर्ष अगाडि चाहिँ 6500मा काम हुने। यसले के देखाउँछ भने हाम्रो नगरपालिकामा चाहिँ सुशासन कायम भएको छ, पारदर्शिता कायम भएको छ भन्ने देखाउँछ। अहिले मेरै नगरपालिकाको मेरो अर्को छिमेकी स्थानीय तहमा हेर्नुहुन्छ भने त्यहाँ कतिपय ठाउँमा म स्थानीय तहको चाहिँ नाम तोक्दिनँ, त त्यही छिमेकी चाहिँ स्थानीय तहहरूमा 7500 8000 त्यही चाहिँ मेसिन त्यही कामको लागि प्रति घन्टा लिएको अवस्था। त प्रति घन्टा हामीले लगाएको भाडामा लिएकोमा 2000
भनेपछि यहाँको चाहिँ नगरपालिकाले जनताप्रति पूर्ण उत्तरदायी बनेर पारदर्शी र सुशासन कायम राख्नलाई प्रतिबद्ध छ।
एकदमै प्रतिबद्धता छ र त्यसमा त्यो काम चाहिँ मैले आफ्नो अभिव्यक्त गरेको अभिव्यक्तिबाट मात्रै होइन, कामबाट देखेको छ भन्ने मेरो भनाइ हो।
जस्तो अब अलिकति विषय फरक प्रस्तुत गरौँ। जस्तो अब सरकारले युवा स्थानीय तहमा युवा स्वरोजगारको कार्यक्रमहरू घोषणा गरिराखेको अवस्था छ।
हजुर,
यहाँ स्थानीय नगरपालिकाको मेयर पनि हुनुहुन्छ। यहाँले आफ्नो स्थानीय तहमा युवा स्वरोजगारका लागि के कस्ता नयाँ कामहरू गर्नुभएको छ?
अब यो स्थानीय तहमा मैले चाहिँ यो सरकारले त भर्खरै मात्र चाहिँ घोषणा गर्नुभयो होइन, प्रधानमन्त्री स्वरोजगार कार्यक्रम भनेर, र त्यसको अहिले चाहिँ कार्यविधि पनि आउन बाँकी नै छ र मैले सुनेको छु केही दिनमै चाहिँ त्यसको चाहिँ ओरिएन्टेसनहरू पनि हुन्छ भन्ने कुराहरू मैले सुनेको छु। तर मेरो नगरपालिकामा हेर्नुहुन्छ भने मेरो नगरपालिकामा हामीले म्याक्सिमम् बजेटहरू चाहिँ केही केही प्राविधिक रूपले कठिनाइ हुने बाहेक अन्य कामहरू उपभोक्ता समितिबाट गरेको छ। र उपभोक्ता समितिबाट काम गर्दाखेरि एउटा त पारदर्शिता भयो, एउटा जनसहभागिता भयो, अर्को चाहिँ के भयो भने त्यही उपभोक्ता समितिमा त्यहीँको स्थानीयहरूले काम गर्ने भएको कारणले हाम्रो नगरपालिकाको स्रोत साधन चाहिँ कार्यान्वयन गर्दाखेरि त्यहाँ विकास निर्माण हुने मात्र नभइकन, बाटोघाटो हुने बनाउने काम मात्र नभइकन त्यहाँको स्थानीय जनताले रोजगार पनि पाउने र त्यहाँबाट चाहिँ स्थानीय जनताले चाहिँ आर्थिक रूपमा पनि लाभ लिने भएको हुनाले मलाई लाग्छ हामीले जुन 2 वर्ष अब हामी निर्वाचित भएको लगभग लगभग 2 वर्ष भयो, मैले दुईवटा बजेट चाहिँ प्रस्तुत गरेको थिएँ र दुईवटा बजेट प्रस्तुत गर्दा यसबाट धेरै स्थानीय जनताले रोजगार पाएका छन् र अहिले पनि धेरै स्थानीय जनताहरू उपभोक्ता समिति मार्फत दमादम कसैले रोड बनाइराखेको छ, कसैले खानेपानी बनाइराखेको छ, कसैले बत्ती बनाइराखेको छ। त्यस कारणले मेरो नगरपालिकाको धेरै जनताहरूले रोजगार प्राप्त गरेको छ र आगामी दिनमा पनि म यसलाई निरन्तर दिन चाहन्छु।
जस्तो तपाईँले नेतृत्व गर्नुभएको चाहिँ नगरपालिका जनसङ्ख्या थोरै तर ठुलो भूभाग भएको नगरपालिका मध्ये पनि पर्छ।
हजुर हजुर हजुर
जस्तो यी कतिपय ठाउँको चाहिँ यहाँका चाहिँ जनताहरू नगरपालिकासम्म आउनलाई 1.5 देखि 2 दिनसम्म हिँड्नुपर्ने अवस्था पनि छ।
हजुर।
ती जनताहरूको दैनिकीलाई सहज तुल्याउनको लागि यहाँले तत्काल भावी कार्ययोजना के कस्तो बनाउनु भएको छ?
अब यहाँले भने जस्तो मेरो सोलु दुधकुण्ड नगरपालिका चाहिँ भूगोलको हिसाबले धेरै ठुलो छ, 600 चान्चुन चाहिँ स्क्वायर किलोमिटर छ होइन, के स्क्वायर किलोमिटर छ र पपुलेसन पनि यहाँले भने जस्तो धेरै सानो होइन, अरू स्थानीय तहको दाँजोमा यहाँको पपुलेसन ठुलो नै छ र त्यहाँबाट धेरै हाम्रो चाहिँ अहिले बस्तीहरू के छ भने अलिकति स्केटर अलिक छरेको बस्ती भएको हुनाले यहाँले भने जस्तो प्रशासनिक सेवा लिन, विभिन्न सेवा सुविधा लिनको लागि चाहिँ कुना कप्चाबाट नगरपालिकाको सदरमुकामसम्म आउनको लागि त्यहाँको जनताहरूलाई अलिकति असहज छ। तर अहिले हामीले यसरी चाहिँ रोड विस्तार गऱ्यौँ, सडक सञ्जालको विस्तार गऱ्यौँ। अहिले प्रत्येक नगरपालिकामा म यहाँलाई कुरा के अरे चाहिँ इन्टरभ्यू दिँदै गर्दाखेरि म यहाँलाई भन्न चाहन्छु, प्रत्येक नगरपालिका प्रत्येक कुना कप्चामा टेम्पो पुग्ने स्थिति आएको छ। यो 2 वर्षभित्र हामीले त्यसरी चाहिँ सडक सञ्जालको विस्तार गऱ्यौँ र त्यस कारणले गर्दाखेरि जनताहरूलाई चाहिँ सदरमुकामसम्म आउनको लागि अहिले बाटोघाटोको सुविधा भएको छ। मैले अघि नै निवेदन गरेँ, हामी यो वैशाख महिनामा भित्र 4वटा मोटरेबल पुल नगरपालिकाले नै बनाएको चाहिँ पुल हामी उद्घाटन गर्दैछौँ र सँगसँगै हामीले के गरिरहेका छौँ भने स्वास्थ्यको केही सेवाहरू हामीले घर घरमा दिइराखेको अवस्था छ। हामीले प्रत्येक महिनामा एकचोटि हाम्रो चाहिँ नर्सहरू, हाम्रो चाहिँ स्वास्थ्यकर्मीहरू इक्विपमेन्टसहित प्रत्येक चाहिँ वृद्धहरूको घर घरमा पुगेर उहाँहरूको चाहिँ ब्लड सुगर के नाप्ने, ब्लड प्रेसर नाप्ने, औषधिहरू दिने, नपुगेको औषधिहरू त्यहाँ पुर्याइदिने कामहरू गरिराखेको छ। त्यो चाहिँ गर्भवती महिलाको लागि पनि र शारीरिक रूपमा चाहिँ अलिकति अशक्तहरूको लागि पनि हामीले घर घरमा चाहिँ स्वास्थ्य सेवाहरू उपलब्ध गराइराखेको छौँ। र हामीले योजना कार्यान्वयन गर्दा पनि यसपालि हामीले नयाँ के गर्यौँ भनेर भन्दाखेरि त्यहाँको स्थानीय जनता पहिला चाहिँ नगरपालिकाको कार्यालयसम्मै आएर चाहिँ त्यहाँ चाहिँ सम्झौताहरू गर्नुपर्ने अवस्था थियो भने यसपालि हामीले टिमै बनाएर नगरपालिकाको कर्मचारीको टिम र जनप्रतिनिधिको टिम बनाएर प्रत्येक गाउँ गाउँमा पठाएर गाउँ गाउँमा योजनाहरू चाहिँ सम्झौता गर्ने, सम्झौता भइसकेपछि गाउँ गाउँमै मोनिटरिङ गरेर रिपोर्टिङ पनि त्यहीँ तयार गर्ने, त्यहाँ सार्वजनिक सुनवाई पनि गर्ने र उहाँहरूलाई त्यहाँबाट सदरमुकाममा आउँदाखेरि खालि चाहिँ चेक सार्नको लागि मात्र आउने त्यो वातावरण हामीले सृजना गरेका छौँ। त्यस कारणले हामीले अधिकतम जनतालाई घर घरमा सेवा उपलब्ध गराउनमा सोलु दुधकुण्ड नगरपालिका चाहिँ लागि परेको छ।
जस्तो यहाँको नगरपालिका एउटा भौगोलिक र प्राकृतिक रूपमा विकट मात्रै नभएर धेरै सम्भावना बोकेको ठाउँ पनि हो। जस्तो यहाँको चाहिँ नगरपालिकाभित्रका केही ठाउँहरू जस्तो टाप्टिङ, लोदिङ जस्ता ठाउँहरूमा विगतमा निकै राम्रो चाहिँ नि व्यावसायिक रूपमा स्याउ खेती सफल भएको ठाउँहरू हो र साथसाथै पशुपालन व्यवसाय पनि निकै राम्रोसँग चाहिँ फस्टाएको ठाउँ हो।
हजुर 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 हजुर
तर पछिल्लो अवस्थामा त्यो स्याउ खेती र पशुपालन व्यवसाय बिस्तारै खुम्चिँदै गएको अथवा जुन रूपमा त्यो विकास हुनुपर्थ्यो त्यो विकास हुन नसकिरहेको चाहिँ चर्चा पनि सुनिन्छ।
हजुर हजुर।
के छ अहिलेको अवस्था चाहिँ त्यहाँ अहिले?
यहाँले भने जस्तो सोलुखुम्बु जिल्ला पहिला चाहिँ स्याउको रूपमा चाहिँ चिनिएको जिल्ला पनि हो, पशुपालन याक चौरी पालेको चाहिँ जिल्लाको रूपमा पनि चिनेको हो र सोलुखुम्बु जिल्लामा चाहिँ र नगरपालिकाभित्र वास्तवमा कृषिको ठुलो सम्भावना छ, पशुपालनको पनि ठुलो सम्भावना छ, स्याउ खेतीको पनि सम्भावना छ। तर समस्या के भइदियो भने बिचमा एउटा त द्वन्द्वको कारणले धेरै युवा जनशक्तिहरू त्यहाँबाट विस्थापित भए, उनीहरू फर्केर फेरि त्यही ठाउँमा त्यो पुरानै त्यो पहिलाको चाहिँ व्यवसायतिर चाहिँ लाग्नको लागि उहाँहरू प्रेरित भएनन्। अर्को समस्या के भयो भने अहिले यो वैदेशिक रोजगारको कारणले गर्दाखेरि धेरै धेरै युवाहरू विदेश पलायन भए, हैन। अहिले चाहिँ हामीले योलाई अलिकति निरुत्साहित गर्नुपर्छ र युवाहरूलाई गाउँठाउँमा, हाम्रै गाउँठाउँमा चाहिँ रोजगार सिर्जना गर्नुपर्छ भनेर नगरपालिकाले त्यो खालको अवधारणाहरू तयार गरेको छ। हामीले चाहिँ अब कृषिमा पनि अलिकति व्यावसायिकरण गर्ने, बजारीकरण पनि गर्ने तिर हामी लागि परेका छौँ। पशुपालनमा पनि हामीले यसपालि पनि पशुपालनको केही कार्यक्रमहरू राखेका छौँ। हामीले यहाँ चाहिँ कृषि मन्त्रालयसँग पनि हामीले बारम्बार त्यसको लागि चाहिँ कार्यक्रमहरू त्यहाँ पेस गरेर लबिङ पनि गरिराखेका छौँ। र
भनेपछि यहाँले चाहिँ त्यो पुरानो जुन जिल्लाको विरासत छ त्यसलाई चाहिँ कायम राख्ने प्रयास गरिराख्नु भएको छ, होइन?
त्यो पुरानो विरासतलाई कायम गर्दा त्यसलाई
तर एउटा मैले तपाईँले जोडेँ, जस्तो अब अहिले विगतमा जुन पशुपालन व्यवसाय जुन स्याउ खेतीहरू जुन फस्टाएको अवस्था थियो, त्यो पछिल्लो समय त्यो खुम्चनको कारणमा चाहिँ नि जग्गाको हदबन्दी भन्ने पनि सुनिन्छ।
हजुर
जस्तो चाहिँ नि यहाँको चाहिँ नि नगरपालिका त्यो भौगोलिक रूपमा त विकट छैन, यो मौसमको रूपमा निकै प्रतिकूल ठाउँ छ, जहाँ चाहिँ नि राम्रो उब्जनी हुने ठाउँमा नि एक वर्षमा एक बाली लाग्छ र कतिपय ठाउँमा त अब एकचोटि आलु लगाएपछि 3 वर्ष 4 वर्ष बाँझो राख्नुपर्ने अवस्था छ, तर जग्गाको हदबन्दी 75 रोपनी छ।
हजुर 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 यहाँले
यसले पनि त्यो त्यहाँको चाहिँ सम्भावनालाई खुम्च्याएको त होइन।
हो, यो पनि एक्ज्याक्टली तपाईँले भनेको कुरा सही हो। किन भनेर भन्दाखेरि हिमाली क्षेत्रमा जब जुन ठाउँमा वर्षको एकचोटि मात्रै उत्पादन हुन्छ त्यो ठाउँमा 75 रोपानी जग्गाको हदबन्दी तोक्नु भनेको त्यो चाहिँ त्यहाँको जनताको लागि अन्याय हो, हैन। यहाँ तराईमा चाहिँ 11 बिघा भनेको छ, त्यसलाई रोपानीमा ढाल्दाखेरि 100 भन्दा बढी हुन्छ, हैन। तराईमा जहाँ चाहिँ कृषि उत्पादन वर्षमा 3 चोटि 4 चोटि हुन्छ त्यहाँ चाहिँ 11 रोपानी चाहिँ हदबन्दी 11 बिघा हदबन्दी तोक्ने। तर जहाँ चाहिँ वर्षको एउटा मात्र बाली उत्पादन हुन्छ त्यो ठाउँमा चाहिँ 75 रोपानीमा जुन खुम्चाइयो त्यो चाहिँ सरस्वती त्यहाँको चाहिँ कृषक, त्यहाँको चाहिँ जनताप्रति अन्याय हो भन्ने लाग्छ। र मेरो भनाइ के छ भने यो सीमालाई हटाएर कमसेकम 150, 150, 200 चाहिँ हदबन्दी पुर्याउनुपर्छ। यसले किन चाहिँ समस्या पारेको छ भनेर भन्दाखेरि हिमाली क्षेत्रमा 75 रोपनीमा चाहिँ हदबन्दी सीमा कायम गर्दाखेरि त्यहाँको कृषकलाई चाहिँ हतोत्साहित गरेको देखिन्छ, हैन। र उनीहरूले 75 रोपनीमा खेतीपाती गरेकोले उनीहरूलाई वर्षभरि खाना पनि नपुगेपछि उनीहरूले चाहिँ यो कृषि चाहिँ हाम्रो जीवन निर्वाह गर्नको लागि चाहिँ पर्याप्त होइन रहेछ, बरु योभन्दा अर्को ठाउँमा चाहिँ काम गर्न जानुपर्ने रहेछ भनेर धेरै कृषकहरू, धेरै युवा जनशक्तिहरू कृषिप्रति आकर्षित नभएर त्यहाँबाट पलायन हुनुको मुख्य यो पनि एउटा कारण हो। त्यस कारणले मेरो चाहिँ यहाँको चाहिँ यो लोकप्रिय चाहिँ सञ्चार माध्यमबाट मेरो नेपाल सरकारलाई के अनुरोध छ भने विशेष गरेर भूमि व्यवस्था मन्त्रालय र भूमि व्यवस्था चाहिँ विभाग सम्हालेको चाहिँ निकायहरूलाई के अनुरोध छ भने यो हदबन्दी फुका गरेर यसलाई 150 देखि 200 सम्म लानुपर्छ भन्ने चाहिँ मेरो भनाइ हो र त्यही अनुसार म अनुरोध गर्न चाहन्छु।
जस्तो हामी कार्यक्रमको अन्तमा आइसकेका छौँ, जस्तो चाहिँ सोलु जिल्ला हिमालय जिल्ला पर्यटकीय जिल्ला पनि हो, तर त्यहाँको जुन पर्यटनको जुन लाभ छ त्यो स्थानीय जनताले पाउन सकिरहेको छैन।
हजुर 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 हजुर।
त्यो पर्यटनको लाभ स्थानीय जनतासम्म पुग्ने गरी यहाँले के सोच बनाउनु भएको छ, संक्षेपमा जानकारी दिनुहोस्।
अहिले चाहिँ यो पर्यटक सोलुखुम्बु जिल्ला पर्यटकीय रूपमा पनि चिनेको जिल्ला हैन। यहाँ धेरै चाहिँ संसारको धेरै देशहरूबाट चाहिँ पर्यटकहरू आउने गर्छन् र त्यसै गरी चाहिँ यहाँको आन्तरिक पर्यटकहरूको पनि ठुलो चाहिँ चाप छ त्यहाँ। त्यहाँ चाहिँ धार्मिक हिसाबले विभिन्न कारणले गर्दाखेरि पर्यटकहरूको सङ्ख्या त्यहाँ वृद्धि भइराखेको अवस्था छ। तर समस्या यहाँ केनिर छ भन्दाखेरि एउटा चाहिँ राज्यको एउटा राम्रो खालको चाहिँ पोलिसी नहुँदाखेरि तपाईँले भने जस्तो केही सीमित व्यक्तिहरूले मात्रै पर्यटकबाट आर्थिक लाभ लिन सके, हैन। धेरै चाहिँ धेरै जनसङ्ख्याहरू चाहिँ त्यो आर्थिक लाभ लिनबाट वञ्चित भए। त्यस कारणले अहिले चाहिँ सोलु दुधकुण्ड नगरपालिकाले चाहिँ के गरिराखेको छ भनेर भन्दाखेरि विभिन्न ठाउँको चाहिँ प्रमोसन गर्नको लागि बाटोघाटो बनाउने, त्यहाँ चाहिँ शौचालयहरू पनि बनाउने, त्यहाँको चाहिँ प्रचार प्रसार पनि गर्ने। र म आफै यहाँ आउँदाखेरि यो बिचमा म यहाँ आएको काठमाडौँ आएको चाहिँ लगभग लगभग एक हप्ता हुन थाल्यो। यो बिचमा चाहिँ हामीले पर्यटन क्षेत्रमा चाहिँ लागेको धेरै चाहिँ व्यवसायीहरूसँग चाहिँ अन्तर्क्रिया गर्ने मौका पनि पाएँ। अहिले हामी त्यहाँ ठ्याक्कै के गरिरहेछौँ भने हामी डकुमेन्ट्री निर्माण गरिराखेको छौँ, अर्को म्याप निर्माण गरिराखेका छौँ, होइन। त्यस कारणले हामी यो प्रमोसनतिर लागेको छौँ र यो मार्फत र सँगसँगै जनतालाई, त्यहाँको जनतालाई चाहिँ पर्यटन क्षेत्रमा विशेष तालिमहरू उपलब्ध गराएर चाहिँ धेरैभन्दा धेरै जनताहरूलाई चाहिँ आर्थिक लाभ दिलाउनेमा सोलु दुधकुण्ड नगरपालिका लागेको छ।
अन्तमा के भन्न चाहनुहुन्छ?
अन्तमा अब म यहाँको लोकप्रिय मिडिया मार्फत चाहिँ सोलु दुधकुण्ड नगरपालिकाको धेरै चाहिँ त्यहाँको चाहिँ जनताहरूलाई के भन्न चाहन्छु भने नगरपालिकाको विकास चाहिँ त्यहाँको स्थानीय तहको जनप्रतिनिधिले मात्र गरेर सम्भव छैन। यसमा सबै लाग्नुपर्छ। सबै लागेको खण्डमा चाहिँ विकास निर्माण सम्भव छ र हामी पनि हामीले चुनावको बेलामा, निर्वाचनको बेलामा जुन प्रतिबद्धता हामीले जाहेर गरेको थियौँ त्यसलाई हामी सिरानीमा राखेर एक एक पुरा गर्न सोलु दुधकुण्ड नगरपालिकाको नेतृत्व तयार छ र त्यसलाई पूरा गर्नको लागि चाहिँ त्यहाँको जनताको पनि ठुलो भूमिका हुनाले त्यही अनुसार सहयोगको लागि चाहिँ म अनुरोध गर्न चाहन्छु।
यहाँको समय र यो संवादको लागि धन्यवाद। यहाँलाई।
यहाँलाई पनि मेरो आफ्नो विचार राख्नु दिनुभएकोमा यहाँलाई धन्यवाद।
आदरणीय दर्शकवृन्द, यति नै हामी कुराकानी गऱ्यौँ सोलु दुधकुण्ड नगरपालिकाका मेयर नामग्याल जाँग्बु शेर्पासँग स्थानीय तहमा भएका काम र यसको प्रभावकारिता र जनताको सेवा प्रवाहमा देखिएका समस्या र यी लगायतका विविध विषयमा हामीले आजको यो विषयमा कुराकानी गऱ्यौँ। कार्यक्रमको निर्धारित समय सकिएको छ। आजको लागि कार्यक्रमबाट आज्ञा चाहन्छु। नमस्कार।